उपस्थित सम्पूर्णलाई नमस्कार। बसेरै बोल्दा ठिक होला, हुन्छ है। जन्मदिन यतिकै पनि विशेष हुने गर्छ, झन् यहाँहरू समक्ष मनाउने एउटा अवसर, एउटा जिन्दगी मैले पाएकी छु। म आफूलाई एकदमै भाग्यमानी ठान्छु। मलाई जन्मदिन भएकै कारणले विशेष लाग्ने भन्दा पनि अर्को एउटा रिजनले चाहिँ एकदम विशेष लाग्छ। हामीलाई बालापन एकदम मनपर्छ र यो एक दिनले चाहिँ हामीलाई बच्चा हुनलाई खुल्ला रूपमा अलाउ गर्छ कि हामी एकदम खुसी भएर फेरि बच्चा जस्तै भएर केक काट्न सक्छौँ, बलुन्स उडाउन सक्छौँ। हामीलाई मनपर्ने चिज बालापन, त्यो चिजलाई चाहिँ यो चिजले, यो दिनले स्मरण गराउने कारण पनि सायद सबैजना जन्मदिन विशेष लाग्छ होला। र मेरो यो जन्मदिनलाई अझ विशेष बनाइदिने ठुलो भूमिका यहाँहरूले खेल्नुभएको छ। म चाहन्छु कि जीवन रहन्जेलसम्म नै म चाहिँ यसरी नै यहाँहरू समक्ष मेरो अर्को परिवारसँग जन्मदिन सधैँभरि मनाइराख्न सकौँ। अब यो त रह्यो जन्मदिनको कुरा। र विशेष आजको मुख्य जुन कारणले गर्दा आज हामी यहाँ उपस्थित छौँ त्यो मेजर विषय भनेको चाहिँ अभियानसँगको हाम्रो यो सहकार्य, राजा रानीको सहकार्य। हाम्रो चलचित्रले जुन विषय उठाएको छ विशेष त मनोरञ्जन नै हो, तर यसभित्र रहेको एउटा सानो इस्यु यहाँ अघि राजकुमार सरले उठाउनु भएको कुरा एकदमै मन पर्यो। अहिले हाम्रो जति पनि हामी छौँ बाहिर जनताहरू, हामी राजनीतिक न्युजपछि सेकेन्ड प्रायोरिटी मनोरञ्जन न्युजलाई नै दिन्छौँ। त्यसकारण I think हाम्रो पनि एउटा ठुलो भूमिका हुन्छ देशमा केही सानो भए पनि चेन्ज ल्याउन सक्ने, एकजनाको लाइफमा भए पनि चेन्ज ल्याउन सक्ने। त्यसकारण यो जुन मुद्दा हाम्रो फिल्मले उठाएको छ यो देशको लागि त ठुलो मुद्दा हो र यो अभियानसँग हामी जसरी कनेक्ट हुन पाएका छौँ, हामी चलचित्र चल्यो भने हामी सफल हुन्छौँ, हामी खुसी हुन्छौँ होला एज अ टिम। तर देशमा जुन समस्या छ अहिले बालविवाहको अझै पनि गाउँ गाउँमा छ, त्यसै गरेर दाइजो प्रथा र अरू पनि यस्ता विभिन्न इस्युको कारणले महिलाहरूमाथि हुने हिंसा, यातना, यो चिज बन्द जबसम्म हुँदैन तबसम्म देशले कहिले पनि प्रगतिको बाटो देख्न नै सक्दैन। किनभने वुमेनको अकुपेन्सी हाम्रो देशमा यतिकै पनि मेनभन्दा पनि धेरै छ। त्यसैले देशमै घरमा मात्र गुम्सेर बस्नुभन्दा पनि आफ्नो क्यापेबिलिटिजलाई बाहिर ल्याउन सकेर जब महिलाहरू काँधमा काँध राखेर पुरुषसँग हिँड्छन् तब मात्र देशले चाहिँ प्रगति देख्न सक्छ। अर्को कुनै पनि अरू उपाय छैन जस्तो लाग्छ मलाई। त्यसकारण पनि यो अभियानमा हामी जोडिनुको मुख्य कारण त्यो पनि रहेको छ र हामीले एउटा अपर्च्युनिटी पनि पाएका छौँ। I hope film सफल हुन सँगसँगै देश पनि सफल होस् र देशबाट बालविवाह र दाइजो प्रथा जस्तो यो कुरीति चाहिँ छिटोभन्दा छिटो उन्मूलन हुन सकोस्। Thank you so much.
Thank you Naresh दाई। यहाँ उपस्थित हुनुभएको सबैजनामा मेरो हार्दिक नमस्कार। सुनेन क्या? केकीलाई जन्मदिनको धेरै धेरै शुभकामना। त्यही हो, हरेकचोटि जस्तो राजा रानी फिल्मलाई लिएर म एकदम धेरै एक्साइटेड छु। खासमा भन्नुपर्दा त धेरै पछि आफ्नै फोटो टक्क देख्दा चाहिँ खुसी लाग्दो रहेछ। अहिले यहाँ छेकियो होइन, त्यहाँ मोबाइलले छेकिरहनु भएको छ अनुपजीले। अनि त्यही हो, राजा रानीले एउटा इस्युलाई लिएको छ, तर एकदम त्यो मनोरञ्जनात्मक हिसाबमा चाहिँ एउटा सानो इस्युलाई हामीले छोएको छौँ, लिएको छौँ। यम दाइले जुन हिसाबले हामीलाई स्टोरी सुनाउनु भएको थियो, के के पनि आउँदैछ भन्नुभयो, त्यो बेला मैले सम्झन चाहेँ, ए अँ है के के आउँदैछ ल भनेर आएँ। जे भयो भने अब उसको फिल्म हेरिरहेको मान्छे अनि अब केकीसँग अपोजिट भएर काम गर्न पाउँछु भन्दा मलाई एकदम धेरै खुसी लागिरहेको थियो। अनि गएँ, मैले स्टोरी सुनेँ, मैले सुरुमा स्क्रिप्ट पढ्नुभन्दा पनि मलाई स्टोरी सुनाउनु भयो। अनि सधैँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकजना कलाकारले साँच्चीकै काम गर्छु भनेर सोच्दाखेरि चाहिँ मैले काम मात्रै गर्छु भन्दाखेरि पनि मैले गरेको काम लिएर चाहिँ हाँसोस् मजाले, सबै अडियन्सहरूले एकदम धेरै खुसी भएर हलबाट जाउँ, तर घर पुगिसकेपछि चाहिँ एकचोटि दिमागमा चाहिँ टुङ्ग लागोस्, ए त्यो फिल्ममा यो लागेको थियो यार, यसले त यस्तो हो है साँच्ची यो हो भनेर एकजनाले मात्रै पनि त्यो फिल गर्यो भने चाहिँ त्यो सफलता हो जस्तो लाग्छ। जुन हिसाबले हामीले दाइजो प्रथालाई उठाएको छौँ, यो एकदम तराईको स्टोरीमा बनेको एउटा गाउँको टिपिकल लभ स्टोरी हो। ट्रेलरमा पनि देखिरहनु भएको छ होला, प्यारवाला सालीमा दहेज हुँदैन मुखियाजी। सो पक्कै पनि हामीले दाइजोको कुरालाई लिएर चाहिँ त्यसलाई बेस बनाएर चाहिँ एकदम त्यो हिसाबले चाहिँ हाम्रो स्टोरी बाँधिँदै गएको छ फिल्ममा। अनि अब प्रमोसनको लागि हामी आउट अफ भ्याली जाँदैछौँ।
धेरै पछि नै अडियन्सहरूसँग साक्षात्कार गर्ने मौका पाउँदैछु, त्यसको लागि पनि म एकदम धेरै उत्साहित छु। बाँकी कुरा के भन्नु छुट्याएको छ र? मुभी भदौ के भदौ भने पौष 21 गते रिलिज हुँदैछ, जान 5th। अनि अघि मैले के भन्न लागेको थिएँ ठ्याक्क बिर्सेँ कि। डाइलग कुन डाइलग? रानी प्यारोवाला साइडमा दहेज हुँदैन मुखियाजी। अरू के थियो? ए सारा खेतमा बुट्टी फुलको दोकान लागेछ रानी, जाउँ भागौँ। त्यही हो, अब सधैँ एउटा कलाकारलाई होप हुन्छ मेरो फिल्म चलोस्, सबैले हेरोस् भनेर। मेरो नि त्यही छ, मलाई चाहिँ अझ एकदम धेरै आश छ। तपाईँहरूको साथ चाहिन्छ, दिइ पनि रहनु भएको छ होइन? त्यही हो, धन्यवाद तिमीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। हामीले कामेश्वर दाईलाई मिस गरिरहेको छौँ अनि त्यही हो। अनि यम दाई, हाम्रो सबै टिमलाई धेरै धेरै धन्यवाद। भोलिबाट हामी घुम्न जाँदैछौँ, घुम्न सँगसँगै हामी पुरा म्यासेज दिएर सबैको मनमा, सबैको मस्तिष्कमा पौष 21 पौष 21 पौष 21 के भनेर चल्छ हामी होइन? ल, thank you so much.
Cake बिग्रियो नि त, राम्रो राम्रो।
सबै क्यामेराहरू समातेर।
हामी।